रातो पानको नहर। यस यो पानाको नहरलाई यहाँ राखिदिउँ। यहाँ केही शक्ति छ भने आफै घुम्छ कि चल्छ। प्रोग्राम सकेपछि नि फ्यानहरू हुने। यो भयो भने यसरी छोड्यो भने यसरी अड्किन्छ। यहीँ हो, स्योर? माइन्ड चेन्ज गर्न मन छ भने स्योर?
म गर्दिनँ, ठिक छ, ठिक छ।
ठिक छ है। यहाँ बिचबाट काट्यो भने 2 पिस हुन्छ। रेडी, 1 2 एन्ड 3, तान्नुहोस्।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। आज हामी तपाईसँग उपस्थित भइसकेको छौँ विशेष संवाद लिएर, र मलाई लाग्छ आज हाम्रो अलिकति यो विशेष संवाद चाहिँ विशेष व्यक्तिसँग रहेको छ र आज हामीले तपाईँहरूलाई चाहिँ अनौठो खालको मनोरञ्जनका कुराहरू पनि देखाउनेछौँ। अर्थात् मैले भन्न खोजेको आज हामीसँग एकजना जादुगर हुनुहुन्छ, उहाँ हुनुहुन्छ निरञ्जन सिंह अथवा उहाँको उपनाम बर्मा पनि हो र आज उहाँलाई हामीले लिएर आएको छौँ र तपाईँहरूलाई हामीले विभिन्न खालका जादुहरू देखाएर मनोरञ्जन दिनेछौँ। त्यति बेलासम्म हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ र उहाँलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। निरञ्जनजी, स्वागत छ आजको विशेष संवादमा।
धेरै धेरै धन्यवाद राज सर।
आजभोलिको समय कसरी व्यतीत गरिराख्नु भएको छ?
त्यही प्रोग्रामहरू हुँदैछ, प्रोग्रामहरू गऱ्यो, त्यसमै छ भनौँ न।
आजको कार्यक्रमलाई सबैभन्दा पहिला सुरुवात गर्न चाहन्छु। तपाईँको यो जादुको जीवन यात्रा अथवा तपाईँको यो जादु प्रोफेसन चाहिँ कहाँ र कहिलेबाट सुरु भयो?
खासमा भन्नुपर्दा चाहिँ मेरो ड्याड नै म्याजिसियन हुनुहुन्थ्यो। उहाँले चाहिँ म्याजिक थुप्रो वर्ष गर्नुभयो, अराउन्ड तपाईँको 60 वर्ष म्याजिक गर्नुभयो बाबाले चाहिँ। अनि सानोदेखि म पनि बाबाको पछि पछि लाग्ने, बाबासँग म्याजिकहरू सिक्ने अलिकति। तर अलिक ठुलो हुँदै गएपछि चाहिँ फेस गर्न गाह्रो भयो क्या अडियन्सलाई, अलिकति हुन्छ नि टिनेज टाइपको भएपछि अलिकति टेन्सन हुने, त्यो डर हुने मनमा, फेस गर्न चाहिँ गाह्रो हुन्थ्यो। अनि यस्तै 10 इयर्स जति भयो स्टेज सोहरू गर्न सुरु गरेँ। त्यसपछि चाहिँ मैले
बाबाको जादु देखाइराख्दा, बाबाको पछि लागिराख्दा बाबाले देखाएको कुन जादुले तपाईँलाई चमत्कार गरायो अथवा तपाईँलाई त्यो प्रति मोहित गरायो?
बाबाको प्रायः सबै ट्रिकहरू नै युनिकै हुन्थ्यो। एक त ड्याड भनेपछि युनिकै कुरा भइहाल्छ। सबै ट्रिकहरू राम्रो थियो, सबैलाई फलो गर्दै जान्थेँ, ट्रिकहरू थाहा पनि हुन्थ्यो, बट प्रेजेन्टेसन गर्न चाहिँ नसक्ने कि हुन्छ नि, अब उमेरले भएर कि के भएर, बट पछि पछि चाहिँ सिक्दै गयो, त्यसैलाई अपडेट बनाउँदै गयो।
बाबाले देखाउनु भएको जादुमा तपाईँलाई सबैभन्दा मन परेको जादु आज त हामीलाई देखाउन सक्नुहुन्छ?
हाम्रो बुवा चाहिँ खासमा स्टेज पर्फर्मर हुनुहुन्थ्यो। हामी चाहिँ यसमा चाहिँ स्टेजको सामानहरू ल्याउनु चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई। स्टेज सो भयो भने चाहिँ त्यो चाहिँ म पनि गर्ने गरेको छु, बट त्यो चाहिँ एउटा सिक्री हुन्छ तपाईँको घाँटीको, नभए अडियन्सबाट कसैको सिक्री मागेर चुडालेर खाइदिनुहुन्छ होइन। त्यसलाई चाहिँ अब अन्तखैबाट भनौँ न, बट्टाभित्र बट्टा, बट्टाभित्र बट्टा, लगभगै 50-60वटा बट्टाको भित्र निकालेर त्यो चाहिँ युनिक र बेस्ट, र त्यो चाहिँ एउटा मात्रै म्याजिक छ भनौँ न नेपालमा अहिलेसम्म, अरूसँग छैन यो म्याजिक चाहिँ।
बाबालाई सम्झिराख्दा अथवा तपाईँको बाबा नै गुरु हुनुहुँदो रहेछ, तपाईँको बाबा अथवा गुरुलाई सम्झिराख्दाखेरि आज दर्शकको लागि हाम्रो लागि पहिलो जादु के देखाउन चाहनुहुन्छ?
म चाहिँ बाबासँगै सिकेको म्याजिक देखाउन चाहन्छु। यो चाहिँ मेरो फर्स्ट म्याजिक सिकेको भन्नुपर्छ। यो चाहिँ जस्तो कि ग्लास देख्न सक्नुहुन्छ घरमा बस्नु भएकोले पनि, एन्ड हजुर चेक गर्न सक्नुहुन्छ यो ग्लास पनि, केही नर्मल ग्लास छ होइन, दुईवटा ग्लास छ, यो पनि अर्को ग्लास छ, चेक राम्रोसँग चेक गर्न सक्नुहुन्छ है।
प्लिज तपाईँले यहाँ जुम पनि गरिदिनु होला ग्लासलाई। प्लिज।
ठिक छ। यो ग्लास यहाँबाट छिराउँदाखेरि यहाँबाट निस्किने कुनै पोसिबिलिटी छ त?
छैन, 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 निस्किँदैन।
छ, कुनै छ? यसरी छिराउँदाखेरि निस्किन्छ त? निस्किँदैन नि। गर्नुपर्छ, हेर्नुहोस् राम्रोसँग, 1 2 एन्ड 3। यस, यो म्याजिक चाहिँ मैले धेरै पहिला सिकेको। यो ग्लासमा ग्लास छिर्दैन, जस्ट फु यसरी। यो मेरो बेस्ट म्याजिक भनौँ न।
यो हामीले अहिले एउटा सानो तर एकदमै ट्रिकपूर्ण म्याजिक देख्यौँ। यो म्याजिकबाट हामीलाई के थाहा पाइयो भन्दाखेरि जादु के हो जस्तो लाग्छ?
जादु तपाईँको मान्छे पछि फरक हुन्छ। यो चाहिँ कसैले जादुलाई एउटा साइन्स भन्छ, कसैले जादुलाई आँखाको खेल भन्छ, कसैले भ्रम भन्छ, कसैले हातको सफाइ भन्छ। मेरो लागि चाहिँ जादु भनेको एउटा छुट्टै दुनियाँ हो, छुट्टै संसार हो यो चाहिँ। यसमा चाहिँ जादुमा भइसकेपछि मान्छेले चाहिँ गलत कुरालाई सही भन्न थाल्छ कि, तर त्यो मनोरञ्जनात्मक रूपमा, अरू वेबाट चाहिँ होइन। आफ्नो अब यो चाहिँ म्याजिक ट्रिकहरू गरेर सबैलाई ह्याप्पी बनाएर भनेको कला हो भनौँ न, जस्ट नर्मल भाषामा एउटा कला मात्रै हो जादु भनेको।
होइन, यो जादुगरलाई चाहिँ आमले चाहिँ एक खालको ब्लेम पनि लगाएको देखिन्छ, यता कता सुनिन्छ, ब्लेम भनौँ या चाहिँ तपाईँलाई के भनौँ त्यसलाई। कहिलेकाहीँ चाहिँ विभिन्न छिमेकी मुलुकहरूबाट आएको जादुगरले चाहिँ अलिकति मान्छेहरूलाई ठग्ने प्रविधि, अलिकति डरलाग्दो देखाउने, एक खालको पैसाहरू माग्ने, अब यो बच्चा मर्दैछ भन्ने अलिक डेन्जर डेन्जर जादुहरू देखाएर चाहिँ त्यो खालको एक खालको भ्रम दिएको छ। अथवा अझ भन्ने हो भन्दा गाउँघरतिर त यो जादु देखाउने मान्छे तान्त्रिक सान्त्रिक गर्छ, त्यसको नजिक जानुहुन्न भन्नुहुन्छ। तपाईँ त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ आफ्नो जीवनमा?
जादु भनेको चाहिँ तपाईँको यो ब्ल्याक म्याजिक भन्ने त हुँदै हुँदैन, किनकि हामी पनि स्टेजमा प्रोग्रामहरू गर्दाखेरि आइडिया हुन्छ हामीलाई पनि, मान्छे दुई टुक्रा पार्नेदेखि लिएर तपाईँको टाउको यता जिउ यता आगो लगाउने सबै कुराहरू जादुमै पर्छ। यसलाई इल्युजन पनि भन्छौँ हामीले हाम्रो भाषामा चाहिँ। अब तपाईँले जादु सिक्नु भएको छ भने त्यसलाई कुन रूपमा लिनुहुन्छ त्यसमा भर पर्छ। अब बाहिरको मान्छेहरू आउनुहुन्छ, त्यसमा तपाईँको केही गरौँ न त, अब म्याजिक ट्रिकहरू गरेर सोचहरू गर्न नपाएर कमाउन सकेको छैन भने अब ठगेरै कमाऊ, त्यो टाइपको मेन्टालिटी लिएर पनि आउनुहुन्छ। किनकि अब हाम्रो नेपाल जस्तो ठाउँमा अब अलिकति मान्छे अन्धविश्वासमा विश्वास पनि गर्नुहुन्छ, स्पेसली गाउँघरहरूमा। अब उनीहरूलाई सानोतिनो कुराहरू देखाइदिएपछि त छक्क पनि पर्ने भए अनि होला नि त होला टाइपको हुन्छ, अनि बिलिभ भइहाल्छ त्यतिकै।
ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्तो अलिकति जसले जादुको नाममा फटा गर्ने व्यक्तिहरूलाई?
म्याजिक हो, आर्ट हो, त्यसलाई सही तरिकाले सदुपयोग गरिदिए राम्रो हुन्थ्यो, नठगिकन मान्छेहरूलाई मनोरञ्जन दिएर पनि त कमाउन सकिन्छ नि, होइन?
हो। अनि यता कता सुन्ने पनि गरिन्छ, नेपालमा चाहिँ जादुगर त्यति साह्रै हुनुहुन्न, मलाई लाग्छ 15-20 जनाभन्दा बढी हुनुहुन्न, तर सबै व्यक्तिहरूले चाहिँ म नम्बर 1 को जादुगर नेपालको भन्ने खालको आफूलाई प्रुभ गर्नुहुन्छ। यो प्रुफमा चाहिँ तपाईँले आफूलाई कुन दुनियाँमा र कुन ठाउँमा राख्नुहुन्छ?
अब म र तपाईँमा धेरै फरक पर्छ होइन खासमा। अब तपाईँले के प्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँले कस्तो सोच गर्दै हुनुहुन्छ त्यसमा भर पर्छ। अब भन्नेले त जे नि भन्दै गर्छ, बट अहिलेसम्म ठुलो त भनेको पनि छैन आफूले। अब मान्छेले, जनताले, अडियन्सले जसलाई राम्रो मन पराउनुहुन्छ उहाँ नै ठुलो न हो, होइन र?
तपाईँलाई अहिलेसम्ममा सबैभन्दा मन परेको र आफूलाई एकदमै मनले छोएको जादु कुन हो, त्यो हामी हेर्न चाहन्छौँ।
हुन्छ, म कार्ड ट्रिकहरू गर्छु यहाँ अलिकति होइन। अनि नर्मल कार्ड छ मसँग यहाँ एउटा। हामी यहाँबाट आउँदा हाम्रो केही प्लान त छैन नि, तपाईँ हामी अहिले ठक्क भेटेर आउँदैछौँ होइन।
छैन।
52 पत्ती हुन्छ कार्डमा, तपाईँलाई थाहा छ होइन।
हुन्छ।
एउटा कार्ड भन्नुहोस् न कुनै, मनमा सोच्नुहोस् न।
सोचेँ मैले।
तपाईँ अब मैले केही प्रेडिक्सन गरेँ भने केही विश्वास लाग्छ प्रेडिक्सनमा तपाईँलाई? म्याजिकमा विश्वास लाग्छ?
अब लाग्छ भन्नु पर्यो।
लाग्छ भन्नु पऱ्यो है। प्रेडिक्सनहरूमा केमा विश्वास लाग्छ? लाग्छ होइन।
लाग्छ अलिअलि।
ओके, एउटा त सोच्नुभयो नि मनमा, मलाई भन्नुहोस् न।
सोचेँ। पानाको नहल।
पानाको नहल। मैले तपाईँलाई पानै सोच्नु यो सोच्नु त के भनेको, तपाईँ आफ्नो मनले तपाईँको माइन्ड चेन्ज गर्न मिल्छ भने प्लिज पानको नहरमै, ओके, रातो पानको नहर, यस, 9 अफ हर्ट्स भनौँ न।
भन्नुभएको छैन। यस। होइन, मैले पानाको नहल सोचेँ। नहल विश्वास। ओके, नहल। अलिकति हामी जुम पनि गरिदिउँ उहाँको कार्ड।
फर्स्टमा म देखाउन चाहन्छु, यहाँ मैले 1 देखि 13सम्म ऱ्यान्डमली मिलाएर राखेको छु, जुन चाहिँ काहीँ केरकार केही गरेको छैन, सबै नर्मल कार्डहरू छ, तपाईँ देख्न सक्नुहुन्छ होइन, सबै नर्मल छ। एन्ड अगाडिबाट पनि मात्र होइन, पछाडिबाट पनि सबै कार्डहरू नर्मल छ, काहीँ केरकार गरेको छैन होइन। तपाईँले भन्नुभयो पानाको, यसलाई एकछिन यहाँ राखिदिउँ है।
पानाको नहल।
ओके, पानाको नहर this one है, ठिक छ। हात यसो थाप्नुहोस् न हजुर, यत्तिकै सिधा। ओके, यस, यो पानाको नहरलाई यहाँ राखिदिउँ। ओके, म फेरि पनि सो गर्दैछु क्यामेरामा पनि अनि तपाईँलाई पनि है।
ओके।
सबै कार्डहरू नर्मल छ, कुनै केही केरकार गरेको छैन, अगाडिबाट पनि पछाडिबाट पनि, ठिक छ।
ठिक छ।
कतिपय म्याजिसियनहरूले चाहिँ कार्ड बुकबाट निकालेपछि म्याजिक सुरु गर्नुहुन्छ, म चाहिँ यहाँ बुकमा राखेपछि म्याजिक सुरु गर्छु कि, यो कार्ड बुकमा राखेपछि म्याजिक सुरु हुन्छ मेरो चाहिँ। पानाको नहर भन्नुभएको थियो, ठिक छ, केही फोर्सले मैले केही गरेको होइन, मैले प्रेडिक्सन गर्छु भनेको थिएँ।
ठिक छ। के गरेको होइन।
मलाई आउनुभन्दा अगाडि नै एउटा भाइब्स थियो कि तपाईँले पानाको नहर भन्छ भनेर, मैले त्यहाँ त्यही भएर त्यहाँ केरकार गरेको छु कि। एकचोटि हेर्नुहोस् न अगाडि, क्यामेरा पनि देखाइदिनुहोस् है। Prediction. Thank you,
Okay okay.
thank you.
अहिले भर्खरै हामीले हेऱ्यौँ, यसले चाहिँ मलाई नै पजल बनाउनु भएको छ। उहाँले चाहिँ एउटा जादु देखाएर मलाई लाग्छ दर्शकहरूले पनि यसलाई देख्नुभयो। यो जादु हेरिराख्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ? यो जादुबाट तपाईँले दर्शकलाई कस्तो खालको भ्रम उत्पन्न गराइदिनु भयो?
सायद अब तपाईँहरूलाई पनि भ्रम भयो होला, तपाईँले कुनै कार्ड सोच्नु भएको थियो होला सायद, अब बट जुन कार्ड भन्दा नि म निकालिदिन्थेँ होला है हुन चाहिँ। अनि जस्ट इन्टरटेनमेन्ट गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन, रमाइलो लिनुहोस्, नेगेटिभ चाहिँ नलिनुहोस्, म्याजिकलाई तन्त्र मन्त्रमा विश्वास चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ।
फेरि दर्शकको लागि एउटा जादु हामी हेर्न चाहन्छौँ।
ओके, यस स्योर। एउटा नर्मल चाबी छ मसँग यहाँ, चेक गर्न सक्नुहुन्छ यो पनि।
ओके, उहाँले एउटा चाहिँ मलाई लाग्छ यो हाम्रो दराजको घरको त पक्कै पनि होइन, उहाँकै घरको दराजको लिएर आउनु भएको छ।
हजुर,
यस, ओके, यसमा केही छैन।
तपाईँले जुन ब्ल्याक म्याजिक भन्नुभयो अघि भर्खर हामी कुरा गऱ्यौँ तन्त्र मन्त्रको लागि यान त्यान भनेर, अब यो रुममा पनि भूतप्रेत छ कि भन्ने विश्वास मान्नुहुन्छ? भूतप्रेत मान्नुहुन्न?
म चाहिँ मान्दिनँ।
यो ट्रिक हेरेपछि मान्नुहुन्छ कि? ट्राई गरौँ है, ट्राई गरौँ है।
मलाई थाहा छैन, तर म अहिलेसम्म बिलिभ गर्दिनँ। ओके,
ओके, एउटा चाबी छ मसँग, यो रुममा नि कतैपट्टि केही होला कि? केही छैन, नयाँ वायर राखेको छु, नयाँ वायर छ, न कहीँ केही पनि छैन। फेरि एकचोटि चेक गर्नुहोस् राम्रोसँग, केही छैन, केही छैन, हातमा पनि केही छैन।
एकदम केही छैन।
यो कलर त्यही भएर सुरुमै माथि सारेर आएको छु मैले। पर्फर्म गर्ने बेलामा यहाँ लुकाछ यहाँ लुकाछ भन्छ कि मान्छेहरूले, आज फर्स्टमै अगाडि ठिक छ। यहाँ राख्छु म यसरी यसलाई, यहाँ केही शक्ति छ भने आफै घुम्छ कि चल्छ, यसमा फोकस गरिदिनु होला। यो ठाउँमा रहेछ शक्ति, ल हेर्नुहोस्, कुनै वायर छैन यहाँ। अब तपाईँको यो रुममा भूत रहेछ कि सर होइन, अब यसलाई चाहिँ म हटाउनलाई यति लिन्छु उति लिन्छु टाइपको कुरा गरेर हाम्रो ब्ल्याक म्याजिक तन्त्र मन्त्रबाट त्यहाँबाट स्टार्ट पोइन्ट चाहिँ यो हो खासमा है।
ओके,
तर हामी चाहिँ त्यसो गर्दैनौँ, यो जस्ट इन्टरटेनमेन्टको लागि मात्रै।
ठिक छ। उहाँले यो भूत यही रुममा निकालेर यहीँबाट समाप्त गरिदिनु भएको छ। दर्शकहरू भूतमा विश्वास नगर्नु, यो एउटा ट्रिक मात्र हो, जादु मात्र हो। यसमा तपाईँले रमाउनु भयो भन्ने हामीले सोचेको छौँ। र यो सबै कुरा चाहिँ जादुहरू गरिराख्दाखेरि मलाई चाहिँ के फिल भयो भने तपाईँसँग धेरै फ्यानहरू हुन्छन् होला है।
फ्यान धेरै हुनुहुन्छ, फ्यान
फ्यान चाहिँ कहिलेकाहीँ स्टेज पर्फर्मेन्स गरिसकेपछि हुन्छन् कि जस्तो लाग्यो मलाई।
प्रोग्राम सकेपछि नि फ्यानहरू हुने चाहिँ। अगाडि पनि अडियन्स चाहिँ दुई किसिमको हुन्छ कि, एउटा चाहिँ इन्जोय लिन आएको हुन्छ, अर्को चाहिँ हल्ला गर्न आएको हुन्छ होइन। अनि हल्ला गर्ने स्टेज पर्फर्म गर्ने बेलामा हल्ला चाहिँ भइ नै रहन्छ एक प्रकारले। अनि सकिसकेपछि चाहिँ हाम्रो चाहिँ फेरि त्यो हावाहुरीको फ्यान चाहिँ हुँदैन, लिमिटेड फ्यान हुन्छ तर डाई हार्ड फ्यान नै हुन्छ कि भयो भने चाहिँ।
अहिलेसम्ममा तपाईँको फ्यानले तपाईँलाई फिल गराएको सबैभन्दा चमत्कारी एक्टिभिटी चाहिँ के गराउनु भएको छ कुनै फ्यानले?
मलाई एकचोटि हामी धनगढी सो, धनगढी हजुर धनगढीमै सो गर्दै चाहिँ फेरि मलाई बोलाउनु भयो कि स्टेजमै बोलाउनु भयो। अनि स्टेजमा आएँ, त्यतिखेर चाहिँ म्याजिक पर्फर्मेन्स चाहिँ थिएन मेरो, जस्ट त्यत्तिकै त्यहाँ उचालेर पुरा राम्रो भयो भनेर त्यो चाहिँ अब लाइफमा अलिकति हुन्छ नि होपै नगरेको कुरा, त्यो खुसी लाग्यो धेरै नै, मेरो नि फ्यान फलोइङ रहेछ, अलिकति मलाई नि माया गर्ने मान्छे रहेछ जस्तो लाग्यो कि।
त्यो फ्यान सायद हाम्रो यो केटिएम खबरको विशेष संवाद हेरिराख्नु भएको छ होला, त्यो फ्यानलाई सम्झेर एउटा के म्याजिक सो गर्न चाहनुहुन्छ?
ओके, यो चाहिँ एउटा म्याजिक चेन भनौँ, यसलाई अर्को रिङ छ एउटा, यसलाई चेक गर्न सक्नुहुन्छ।
यो चाहिँ गर्लफ्रेन्डको कानको ल्याउनु भयो जस्तो छ।
होइन सर, यो म्याजिक रिङ हो सर, यो कन्फर्म, यो भएपछि म्याजिक हुन्छ सर है।
ए ओके, ए ओके, ए ओके, हजुर।
यस, हजुरले फेरि यसरी हात थाप्नुपर्ने हुन्छ है अलिकति तल। ओके,
आज मेरो हात पनि हराउन सक्छ म्याजिकको कारणले।
हात हराउन सक्छ है अलिकति। ओके ठिक छ, क्यामेरा अलिकति फोकस गरिदिनुहोस् है। यो भयो भने यसरी छोड्यो भने यसरी अड्किन्छ यो म्याजिक।
ओके, म्याजिक यो भेरी एकदमै म हात थापिरहेको छु भुइँमा झर्छ भनेर।
ओके, फेरि एकचोटि म गरेर देखाउँछु, किनकि म्याजिक फास्ट भयो यान त्यान भयो फास्ट गऱ्यो भन्ने कुरा हुन्छ, बट होइन, राम्रोसँग हेर्न सक्नुहुन्छ।
ओके,
यसरी मैले छोडेँ भने तपाईँले क्याच गर्नुपर्ने हुन्छ। वान, म्याजिक चाहिँ यो भएन होइन, म्याजिक होइन यो। टू, यस, यसरी क्याच गर्नुपर्ने हो खासमा। अलिकति तल गर्नुहोस्। ओके, अब राम्रो, ready, 1 2 and 3।
Okay, Okay, सायद त्यो तपाईँलाई त्यो फ्यानले हेर्नु भएको थियो अनि फ्यान खुसी हुनुभएको छ।
Thank you.
तपाईँले आफ्नो लाइफमा सबैभन्दा मन परेको त्यो ऊ चाहिँ के भन्छ, त्यो जादुले चाहिँ आफूलाई जहिले पनि सम्झाइराख्ने म जादुगर हो भन्ने त्यो खालको चाहिँ तपाईँसँग जादु कुन जादु हो?
त्यो चाहिँ हामी आफैले बनाएको पेपर एन्ड वाटर भन्ने ट्रिक छ, अनि turn and restore news paper भन्ने छ, जसमा चाहिँ हामी पत्रिकालाई पुरै च्यातेर त्यसपछि त्यसलाई अन the spot नै अडियन्सको अगाडि नै कहीँ सामानमा नलुकाइकन हातको हातमै त्यसलाई फेरि जोडेर देखाउँछु। अर्को तपाईँको पेपरमा पानी राखेर देखाउँछु। त्यो चाहिँ one of the best trick भन्नुपर्छ अहिलेसम्मको चाहिँ।
हो, अनि धेरै जादुगरले चाहिँ के गरिराख्नु भएको छ भने सामान्य ठाउँमा जादु देखाउनु र स्टेजमा देखाउनु फरक हो भन्नुहुन्छ, त्यो चाहिँ कसरी फरक हो भन्ने कुरा हामीलाई कसरी पुष्टि गरिदिनुहुन्छ त्यो?
म्याजिकमा पनि तपाईँको धेरै यो क्याटेगोरी टाइपको हुन्छ, जस्तो क्लोजअप म्याजिक भन्ने हुन्छ, टेबल सो हुन्छ, स्टेज पर्फर्म हुन्छ। अब अहिले हामी यहाँ टिभी सोहरू गर्दाखेरि एक दुईजनालाई देखाउने ट्रिकहरू देखाउनु पर्ने, त्यहाँ सेटअप गर्ने ठाउँ हुँदैन, त्यो माथि अडियन्स हुँदैन। अब स्टेजमा गर्नु पऱ्यो भने फेरि यो सानो ट्रिकहरू एउटा कार्ड बुक लिएर गएर सबैले देख्दैन, अगाडिको फ्रन्टमा बस्नेले देख्नुहुन्छ, पछाडिकोले देख्नुहुन्न। सो त्यसमा चाहिँ अलिकति ठुलो ट्रिकहरू चाहिन्छ, त्यही टाइपको सेटअपहरू चाहियो होइन, अनि त्यसमा चाहिँ फरक छ भन्नुपर्छ।
तपाईँले यस्तो राम्रो ट्रिक, यस्तो जादु देखाउनु भयो, तपाईँले अहिलेसम्म नेपालमा चाहिँ एकदमै नाम चलेको राजनेता भनौँ या मन्त्री भनौँ अथवा कुनै व्यक्तिहरूको कसलाई चाहिँ तपाईँले यस्तो मोहित बनाउनु भएको छ कि कुनै जादु देखाएर, त्यस्तो व्यक्ति को हुनुहुन्छ?
म चाहिँ भनौँ न प्राइभेट पार्टीहरूतिर पनि सोजहरू गर्न गइरहेको हुन्छु, स्टेज सो प्राइभेट पार्टीतिर गइरहेको हुन्छु। यसमा चाहिँ हाम्रो पारस शाह, हाम्रो पूर्व युवराज पारस शाहको बहिनीको छोरा, मलाई नाता लाउन चाहिँ आएन अलिकति होइन, उहाँको बर्थडेमा चाहिँ म वर्षैपछि गइरहेको हुन्छु प्रायः प्रोग्राम गर्नुको लागि चाहिँ। त्यहाँ मैले अब हिमानीज्यूलाई, पारस सरकारलाई भेट्ने मौका पाउँछु भनौँ।
उहाँहरूलाई देखाउनु भएको त्यस्तो केही खालको जादु अहिले हामीसँग छ त?
हजुर, उहाँ स्पेसली उहाँलाई चाहिँ नभनौँ, बट उहाँ घरमा चाहिँ मैले सो गरेको थिएँ भनौँ न होइन। जस्तै कि अब फेरि कार्डबाट सुरु गरौँ एउटा होइन, ठिक छ। सबै कार्डहरू नर्मल लिएर आएको छु मैले, कुनै दोहोऱ्याइ तेह्राइ केही पनि छैन, ठिक छ, यो देख्न सक्नुहुन्छ होइन। कुनै एउटा कार्ड निकाल्नुहोस् न, जुनसुकै भए पनि, ठिक छ। हजुर पनि हेर्नुहोस्,
मैले दर्शकलाई पनि देखाइरहेको छु यो मैले निकालेको कार्ड, र म पनि अब बिस्तारै हेर्दैछु। ओके, ठिक छ।
ठिक छ सर। हजुरलाई जहाँ मन लाग्छ स्टप भन्नु होला है। तपाईँको कार्ड रातो छ कि कालो छ कि हरियो छ कि निलो छ? I mean back side रातै छ नि होइन, जहाँ मन लाग्छ स्टप भन्नु होला है।
रातो। ओके, स्टप।
यहीँ हो सर, स्योर, यहाँ राखिदिनुहोस्।
हजुर,
ओके, कार्ड त याद छ, मजाले याद छ होइन।
याद छ। मलाई थाहा नभए पनि दर्शकलाई थाहा भइरहेछ।
ओके ठिक छ। सबै बुक हाम्रो रेड छ होइन, रेड कलरको बुक छ, बट एउटा कार्ड यहाँ ब्ल्याक भएर आयो अहिले होइन, ठिक छ। एउटा कार्ड चाहिँ हाम्रो ब्ल्याक छ। भनेपछि के गरौँ भने सर, हजुर कार्ड याद छ मजाले, दर्शकबिनहरूलाई पनि याद छ होला सायद, यो जुन ब्ल्याक कार्ड छ होइन, ओके।
ए छ। यस।
अनि यो ब्ल्याक कार्डलाई चाहिँ म एकछिन यहाँ टेबलमा राखिदिन्छु होइन। यसको चाहिँ जोडी खोज्नु पऱ्यो कि, किनकि अघिसम्म त रेड थियो, कि त ब्ल्याकै बनाउनु पऱ्यो होइन, कि त त्यसलाई चेन्ज गर्नु पऱ्यो।
ए ओके। पऱ्यो।
यसको जोडी बनाउनको लागि चाहिँ म फेरि यहाँ रिफल यो गर्छु, हजुरले स्टप भन्नु होला है फेरि पनि है।
Okay okay. Stop.
यहीँ हो, स्योर?
स्टप।
माइन्ड चेन्ज गर्नु मन छ भने स्योर?
म गर्दिनँ।
ठिक छ, ठिक छ है।
ठिक छ, ठिक छ।
ओके, यसलाई यहाँ राखिदिउँ, यस, यसलाई फेरि अलिकति फिटिदिउँ। लास्टको कार्ड पनि मैले देखाएको छु, तपाईँलाई नि याद छ है। अब त्यसलाई ब्ल्याक बनाउँछु भनेर मैले कुरा फर्स्टमै भनेको छु होइन, हेर्नुहोस् है फेरि राम्रोसँग, छ त?
छैन,
छैन। ओके, यताबाट छ कि यताबाट पनि चेक गरौँ एकचोटि, छ त?
छैन, छैन।
छैन ब्ल्याक कार्ड। Okay, thank you.
Okay, यो दर्शकले कति हेर्नुभयो, उहाँले चाहिँ मैले पहिला कार्ड इँटाको 8 निकालेको थिएँ, त्यो तास भुइँमा राख्नुभयो र हातबाट फेरि पानाको दल देखाउनु भएको थियो, तर जहाँ टेबलमा राख्नुभएको थियो त्यसलाई फेरि उहाँले चाहिँ 10 नै बनाउनु भयो पानाको। भनेपछि यो कतिको चमत्कारी जादु, कति क्लेभर थियो। हामी त यहीँ ठाउँको ठाउँ झुक्यौँ, सायद तपाईँ पनि त्यहाँबाट झुकिराख्नु भयो होला। दर्शकहरूलाई यो सबै जादु देखाइराख्दाखेरि जादुको बारेमा के भन्न चाहनुहुन्छ?
जादु एउटा आर्ट हो, यसलाई माया गरिदिनुहोस् होइन। नेगेटिभ रूपमा कसैले तपाईँलाई जादुमा यो छ त्यो छ विश्वास दिलाउँछ भने नलिनुहोस् होइन, त्यही भएर इन्जोय लिनुहोस्, जस्ट म्याजिक सिक्न पनि खोज्नुहोस् अझ, किनकि म्याजिकमा स्कोप पनि छ नेपालमा, किनकि हामी धेरै म्याजिसियनहरू छैनौँ अहिले। अहिले चाहिँ हाम्रो कस्तो भने दुईवटा तिनवटा प्रप्सहरू लियो, अब कमेडियन पनि मेजिसियन भएर देखाइदिने, त्यो टाइपको विकृति नै भन्नुपर्छ यसलाई चाहिँ। हामी चाहिँ अब प्रोफेसनल मान्छेहरूले चाहिँ विकृति नै भन्दा हुन्छ यसलाई चाहिँ।
तपाईँले त्यो सिक्ने कुरा पनि गर्नुभयो, हामी दर्शकलाई कुनै एउटा ट्रिक सिकाउन सक्छौँ त? सक्दैन होला।
स्योर स्योर, म सिकाउँछु म यो है।
ओके, ल दर्शक हेर्नुहोस्, तपाईँ कति भाग्यमानी। मलाई लाग्छ यो पहिलोपल्ट जादुगरले पहिलोपल्ट चाहिँ केटिएम खबरबाट कोही व्यक्तिलाई जादु सिकाउनु हुँदैछ। त्यसको लागि हामी निरञ्जनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दर्शकले पनि यसलाई विशेष रूपले हेरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो दर्शकको निम्ति पहिलो जादु र पहिलो मलाई लाग्छ न्युजबाट प्रसारण भइरहेको छ दर्शकको लागि।
ओके, म यो सिकेकै कुरा सिकाउनु खोज्छु फर्स्टमा, किनकि यो मेरो लाइफ चेन्ज गर्ने ट्रिक हो यो चाहिँ खासमा भन्नुपर्दा, किनकि यो धेरै अचम्म हुन्छ, म हतपत कहीँ सिकाउँदिनँ, सिकाउनु चाहिँ यो म्याजिकै म सिकाउँदिनँ, सिकाउनु चाहिँ हतपत चाहिँ, किनकि जतिसुकै ठुलो इल्युजन, जतिसुकै ठुलो ट्रिक भए पनि हाम्रो म्याजिक चाहिँ हुने भनेको सानो मात्रै हो कि सर, होइन।
Okay please.
अनि यो दुईवटा ग्लास अघि फर्स्टमा देखाए जस्तै यो ग्लासमा ग्लास छिर्दैन कुनै पनि हालतमा, मात्र गऱ्यो भने स्वाट्टै छिर्छ होइन।
छिर्दैन, हजुर, छिर्छ।
यो म्याजिक हो। यसलाई चाहिँ तपाईँले सिक्नु हुँदाखेरि यसको ट्रिक चाहिँ के हो, यसको खासमा के हुन्छ, यहाँ कुनै होल छैन, प्वाल छैन, प्वाल भए पनि छिर्न सम्भवै छैन, किनकि यहाँ सानो यहाँ ठुलो छ होइन, ठिक छ। यो कसरी छिर्छ भनेर राम्रोसँग वाच गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो ग्लासमा ग्लास छिर्दैन, सुरुमा यसरी भन्ने, फु गर्ने, अनि माथिको ग्लासलाई समाउने, तल्लो ग्लासलाई छोड्ने, म्याजिक यो हो है। यसरी माथिकोलाई समाउने, तल्लोकोलाई छोड्ने, म्याजिक चाहिँ यो। बट म्याजिक भनेको फास्ट हुनुपर्छ, कसैले थाहा नपाउने गरी यसरी आवाजसहित यसरी है। होप सिक्नुभयो होला, प्र्याक्टिस गर्नुहोस्, यो अवश्य पनि हुन्छ। यो ट्रिक चाहिँ किन सिकाएको भन्दा नर्मल ग्लास तपाईँ घरमा पसलमा जहाँ पनि किन्न सक्नुहुन्छ है।
ओके, दर्शकले सिक्नुभयो यो सबैभन्दा पहिलो र उहाँले जीवनमा सिक्नुभएको। मैले यो अरू कुरा पनि देखिरहेको छु, उहाँले विभिन्न खालका सामानहरू ल्याइराख्नु भएको छ, डोरीहरू, चक्कुहरू। यो डोरी र चक्कु चाहिँ केसँग रिलेटेड छ त्यो पनि दर्शकको लागि एउटा।
यो डोरी र चक्कु चाहिँ हाम्रो रोप कटिङ म्याजिक भन्छौँ हामी चाहिँ। स्टेजहरूमा सो गर्दाखेरि रोप कटिङ चाहिँ धेरै नै फेमस म्याजिक हो यो चाहिँ, पेपरहरूको म्याजिक। रोप चाहिँ भनेको यो तपाईँको म्याजिक स्टार्ट भएकै तपाईँको 17औँ शताब्दीदेखि भन्नुपर्छ। अब नेपालमा त धेरै धेरै भइसक्यो नेपालमा, बट 17औँ शताब्दी भनेको धेरै अगाडिको कुरा होइन।
पहिला कुरा हो।
चक्कु लिन सक्नुहुन्छ एउटा, कैँची भए नि हुन्थ्यो, बट it's okay, ठिक छ। मसँग एउटा रोप देख्न सक्नुहुन्छ यहाँ, जुन नर्मल रोप छ है, ठिक छ। यसलाई चाहिँ हामीले यहाँ बिचबाट कटिङ गऱ्यो भने चाहिँ 2 पिस हुन्छ, ठिक छ नि होइन।
हुन्छ,
यहाँ बिचबाट काट्यो भने 2 पिस हुन्छ। राम्रोसँग वाच गर्नुहोस्, काट्नुहोस्।
ल दर्शक, मैले यो चाहिँ काट्दैछु, यो छिन्यो।
ओके, यस सक्नु मलाई दिनुहोस्। 2 पिस देख्न सक्नुहुन्छ त्यताबाट पनि। सर यो तलबाट समाउनु होला यो एउटा, ओके। अनि म यहाँबाट समाउँछु। रेडी, 1 2 एन्ड 3, तान्नुहोस्।
दर्शकले देख्नु भएको छ, अहिले भर्खरै हामीले चाहिँ देख्यौँ। यो मैले मेरो हातले काटेको थिएँ, तर मेरो हातले नै यो मैले सिङ्गो पक्रिरहेको छु। दर्शकहरू एकदमै इमाजिन भइरहेछ होला, तपाईँलाई अचम्म परिरहेछ होला, यो काहीँ फुस्किने छैन यो हामी जति ताने पनि। मलाई लाग्छ अर्को डोरी यही डोरी होला, यसको फरक केही छैन होला।
यसको फरक छ हजुर।
यो अर्को पनि डोरी छ, मलाई लाग्छ उहाँले अलिकति फरक खालको छ जस्तो लाग्यो।
यस, के भन्छ भने हामी चाहिँ समाजमा बस्छौँ कि, समाजमा धेरै खालको मान्छेहरू, अब तल माथि दायाँ बायाँ धनी गरिब दुनियाँ दिवानाको मान्छे, हजारौँ थरीको मान्छे भेट्छौँ कि हामी। त्यसै चाहिँ मैले म्याजिक गर्न खोजिरहेको थिएँ पहिलाबाट। यो चाहिँ हाम्रो आफैले निकालेको ट्रिक भन्नुपर्छ। घरमा बस्दा अपडेट पनि गरेर आउँछु ट्रिकहरू। एउटा मिडियम स्मल डोरी छ मसँग, यस मिडियम यहाँ छ होला, ओके यस यहाँ एउटा मिडियम डोरी छ, एउटा स्मल छ, अर्को चाहिँ लार्ज खालको छ कि, तिनवटा डोरी छ मसँग। यसलाई चाहिँ के भन्न सक्नुहुन्छ भने यो चाहिँ अलिकति गरिब टाइपको मान्छे हो कि, हाम्रो समाजको कुरा गर्दाखेरि चाहिँ अलिकति गरिब टाइपको मान्छे हो। अनि जुन यो मिडियम खालको अर्को मिडियम पनि हुन्छ एउटा होइन, अर्को चाहिँ हाम्रो एउटा हाई लेभलको हुन्छ कि।
मिडियम फ्यामिली।
अनि यिनीहरूलाई गर्ने जमानाले, यिनीहरूलाई समाजले गर्ने बिहे पनि फरक फरक देख्छु कि म चाहिँ होइन।
हो।
कार आयो भने सुट्ट छोडिदिने बाटो, त्यही बाइक आयो भने अलिकति छोडिदिने, माइक्रोमा मान्छे हिँड्यो भने गाली गर्ने, त्यो टाइपको म धेरै फेस गरेर हुन्छु यस्तो कुराहरू होइन। अनि यो सानोलाई आफ्नो ठाउँमा राख्यो, यो मिडियमलाई पनि आफ्नो ठाउँमा राख्यो, अनि ठुलोलाई पनि आफ्नो ठाउँमा राखेपछि हामी म्याजिसियनको वेबाट हेर्दाखेरि चाहिँ बराबर देख्छु कि म चाहिँ।
तर हामी चाहिँ एकतिर मात्रै हेरेर आउँछ, तल त बराबरै छैन जस्तो लाग्यो कि फेरि मलाई होइन। यसलाई के गर्न सकिन्छ त, ठिकै छ नि, के छ र, यसलाई यसरी नभए यसरी पनि त बराबर गर्न सकिन्छ नि जस्तो लाग्यो कि मलाई। यो मलाई लागेको कुराहरू भन्दैछु होइन। ल अब त बराबर भयो नि जस्तो मिलाउने त के गर्ने त भनेर सोद्धा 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 म्याजिक अलिकति गरेँ, लास्टमा तिनवटालाई बराबरै बनाएँ मैले होइन। यो एउटालाई बराबर भयो, यो दुइटालाई बराबर भयो, तिनवटालाई बराबर भयो। तर मैले सुरुमै भनेको छु म्याजिक भनेको जस्ट इल्युजन हो, जस्ट आर्ट हो, यो मैले बनाएर हुँदैन, यो समाजको किरा नै हो कि यो। लास्टमा भोलि बिहान उठेर हेर्दाखेरि यो मिडियमको ठाउँमा मिडियमै बस्छ, अनि यो स्मलको ठाउँमा स्मलै बस्छ, यो ठुलो मान्छेको ठाउँमा ठुलो ठाउँमै बस्छ है। Thank you.
उहाँले यो एउटा जुन जादु देखाउनु भयो यसले समाजको चित्रण पनि गर्नुभयो। मलाई लाग्छ यो समाजको चित्रणबाट हामी सबले एकअर्कालाई सम्मान गर्नेछौँ र एकअर्कालाई बुझ्नेछौँ, सबै मान्छे इक्वल हो भन्ने कुरा यो जादुबाट सिक्छौँ जस्तो लाग्छ। हामी अहिले अन्त्यमतिर आइपुगेको छौँ र सबैभन्दा यो समय दिनुभएकोमा उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। र अन्त्यमा तपाईँ दर्शकको लागि र जादुको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्टमा त अब लास्टमा कि फर्स्टमा भन्नु होइन, राज सरलाई धेरै धेरै धन्यवाद, केटिएम खबर अनलाइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोलाइदिनु भयो, दुई शब्द राख्न मौका दिनुभयो, धेरै खुसी लाग्छ। जादु भनेको एउटा आर्ट हो, यसलाई माया गर्नु होला। काहीँ म्याजिसियन आउनुहुन्छ भने उहाँहरूलाई पनि रेस्पेक्ट गरिदिनु होला, ताकि न कि उनीहरूको चाहिँ म्याजिक कसरी भयो, म यसको म्याजिक फेल गराइदिन्छुतिर नलाग्नु होला। यदि तपाईँहरूले बुझ्नुहुन्छ भने पनि ठिक छ, तपाईँको माइन्ड धेरै चल्छ भने त्यहाँबाट बुझ्नु होला है, जस्ट माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले विशेष आफूलाई व्यस्त रहँदा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much sir, thank you.
दर्शकबिन, अहिले तपाईँ हेरिराख्नु भएको थियो केटिएम खबर डट कमको विशेष संवादमा म साथमा थिएँ राज कार्की। आज हाम्रो साथमा हुनुहुन्थ्यो एकजना जादुगर निरञ्जन सिंह। उहाँले आज देखाउनु भएको जुनसुकै जादुहरूलाई पनि तपाईँले पोजिटिभ हेर्नुहुनेछ, सकारात्मक सोच हेर्नुहुनेछ र हाम्रो कार्यक्रमबाट तपाईँ धेरै धेरै मनोरञ्जन लिएर व्यस्त मस्त रहेर हाँसिराख्नु भएको छ भन्ने मलाई लागेको छ र सधैँभरि हाँस्नुहोस् भन्दै म कार्यक्रम प्रस्तुता राज कार्की पनि आजको यस विशेष संवादबाट छुट्न चाहन्छु। हस्त नमस्ते।